धन्यवाद।
तपाईँ हिजोका दिनहरूदेखि नै एउटा दुखी पीडितहरूलाई सहयोग गर्दै आउनु भएको छ, एउटा आवाज उठाउने ठाउँमा आवाज उठाउने, जहाँ सहयोग गर्ने ठाउँमा आफ्नो आर्थिक रूपमा सहयोग गर्ने गर्दै आउनुभएको छ। आज हेर्नु त फेरि अर्को यसरी पीडित आइरहनु भएको छ, के भन्नुहुन्छ उहाँको विषयमा चाहिँ?
यस्तो हो, अब तपाईँहरूले चाहिँ आज देख्नुभयो, मलाई चाहिँ मैले चाहिँ हिजै भेटेर यिनलाई चाहिँ यहाँ म आउँदाखेरि चाहिँ पानीमा रुझेर भित्र अब रेस्टुरेन्टमा जाऊँ भने त बच्चाले त खान्छु भन्छ नि त, खानालाई त आफूसँग पैसा छैन।
हजुर।
त्यो भइसकेपछि अनि बाहिर चाहिँ पानीमा रुझेर पुरै माटै माटो भएको लुगा लाएर उभिएर बसिरहेको रहेछन्। अनि मलाई फोन गरेन्, गरिसकेपछि कहाँबाट नम्बर पाएको अहिलेसम्म पनि मलाई उसले भनेको छैन, कसैले दिएको भनिरहेको छ होइन। धेरै दिनदेखि मलाई भेट्न खोजिरहेको रहेछ। अनि मैले भित्र लिएर गएर के खान्छौ, केही खाएनौ भने, केही नि खाएको छैन भने मोमो खान्छु भनेर खुवाएँ।
हजुर।
र अनि उसको लुगा पनि थिएन क्या, हामीले जमुनाको लुगा मागेर मैले म किनभने मैले त लाएर आएको थिएँ, खोलेर दिने कुरा भएन, साँझको समय पुगिसकेको थियो।
ए।
अनि मैले जमुनासँग लुगा मागेर लुगा लगाइदिएँ। अनि अब बस्ने ठाउँ पनि थिएन, पानी थियो, दुईवटा बच्चा। अनि एउटा बहिनीलाई चाहिँ तिमी यतापट्टि सुत्देऊ, आजको दिनलाई चाहिँ म्यानेज गर्नु पर्यो, भोलि चाहिँ जसरी पनि म मिलाउँछु भनेको थिएँ। त्यो भएर अनि अब उसको सहयोगको लागि नै हिँडिरहेको छु हिजैदेखिबाट, आज होइन यो भ्रम नहोस्। र हामीले हिजो बेलुका मैले टिकटक त चलाउँछु, सामाजिक सञ्जालमा तपाईँहरू सबैजनालाई थाहा छ, धेरै नै सोसियल मिडियाहरू चलाउने क्रममा चाहिँ मैले टिकटकमा बहिनीलाई अब यस्तो बच्चाहरू छ, एउटा बुढाले छोडेर गएको, अनि घर परिवारले निकालिदिएको होइन, त्यो विडम्बना, पानी छ यस्तो दुईवटा, एउटा 19-20 महिनाको बच्चा बोकेर एउटा छोरी मान्छेलाई उसको ज्यानले उसकै ज्यान धाम्न सक्दैन क्या, दुईवटा बच्चा काखी कसरी च्याप्छ होला, म आफैलाई इमेजिन लागिरहेको छ क्या, तर रियल देख्दा पनि यस्तो अवस्थामा छ।
हजुर।
हामी मानव भएका व्यक्तिले, मानवीय भएको व्यक्तिले चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर एउटा आह्वान गरेका थिएँ। अनि त्यो आह्वान मार्फत पनि हामीले केही रकमहरू उठायौँ। त्यो भएको कारणले यिनकै क्युआर राखिदियौँ त्यो टिकटकमा चाहिँ।
ए।
र टिकटकमा मलाई लाग्छ कति 8700 उठ्या छ। र मैले पछि चाहिँ सबैलाई भन्नुपर्छ, सबैजनाले प्रकाश गुरुलाई अनेक अनेक भनिरहेको हुन्छन् क्या। मैले प्रकाश गुरुलाई के भनेँ भने त्यो टिकटकै क्रममा, गुरु गुरु आज म 8-9 बजे आइपुगेको, यस्तो यस्तो अवस्था छ, पानीको धारा छ, त्यहाँ टेन्ट किन्ने पैसा नि छैन, यिनीसँग खाना खाने पैसा पनि छैन, के गर्ने होला, सहयोग गर्न सकिन्छ भन्दा मलाई प्रकाश गुरुले चाहिँ 10,000 पैसा दिनुभएको छ होइन।
ए।
अनि मेरो भाइ, मेरो गाउँकै भाइ एकजना राजन नेपाली भन्ने भाइ चाहिँ विदेशमा हुनुहुन्छ, तर यहाँ नेपालमै भएको भाइबाट दिदी तपाईँले यति धेरै राम्रो काम गर्नुभएको छ, मैले पनि केही सहयोग गर्न सक्छु कि भनेर चाहिँ मलाई 5,000 पैसा दिनुभएको छ क्या होइन।
ए।
त्यो भएर मैले 15,000 पैसा चाहिँ बहिनीलाई दिन भनेर लिएर आएको पनि छु साथीहरू। यो चाहिँ मैले दिएको होइन, मेरो चाहिँ आवाज मात्रै हो। यो प्रकाश गुरु र राजन नेपाली, हजुर राजन नेपाली भाइले मेरै गाउँको जिल्लावासी वडावासी मेरो भाइ र अनि प्रकाश गुरु झाँक्री सबैजनाले चिन्नुहुन्छ होला।
एउटा माध्यम तपाईँ बन्नुभयो, एउटा माध्यम होइन?
त्यति धेरै मनकारी मन भएको मान्छे मैले देखेको छैन क्या। यहाँ माइतीघर मण्डलामा लगभग लगभग सबैजनालाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। र बहिनीलाई पनि खाना लाउन चाहिँ म दुःख दिँदिनँ है, त्यो बहिनीलाई भनिदिनुहोस् म अहिले टाढा भए पनि शोभाजी भनेर उहाँले 10,000 र मेरो भाइले गरेर 15,000 रुपियाँ चाहिँ दिनुभएको छ। यो लिग यो बच्चाहरूलाई चाहिँ हुरल धुरल नगर्नु, भोकले चाहिँ नमार्नु।
ल।
अरू चाहिँ अहिले हामीले यहाँ उठाएको चाहिँ सबैजनाको मैले नाम लिन सकेन, क्षमा चाहन्छु। कोहीले 100, कोहीले 1000, कोहीले 2000 गरी गरी हालिदिनु भएको छ। लगभग हाम्रो 8700 जति पैसा यहाँ पनि उठेको छ। टोटल गरेर 22-23 हजार पैसा उठेको अवस्था छ यति बेला। सबैजना मनकारी मनहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ हामीले हुन्छ नि एक एक गरेर धेरै हुने हो, एकजनाले थुक्यो भने सुक्छ, 100जनाले थुक्यो भने चाहिँ नदी बन्छ भने जस्तो आज एउटा परिवार यो बच्चा बाँच्न सफल भएका छ। यिनीसँग लाउने लुगा पनि छैन, हामीले कतै कतैबाट गरिरहेछौँ। मैले आफैले पनि एक दुई जोर लुगा ल्याइदिएको छु बहिनीलाई होइन। मैले गर्न सक्ने भनेको यही हो। योभन्दा पनि सबैभन्दा ठुलो तपाईँहरूको मिडियाबाट उठाउनु पर्ने आवाज चाहिँ के हो भन्दा यो नेपाल सरकारले यो दुईवटा बच्चा हाम्रै छोराछोरी हो भनेर यिनी प्रहरीको पनि परिवार भएको कारणले यी बच्चालाई चाहिँ श्रीमती सङ्घ मार्फत पढाउन पनि मिल्छ। यो पढाउने व्यवस्था गरेर यिनलाई केही रोजगार दियो भने पक्कै पनि यिनी रोडबाट उठ्छिन् होला। यिनको मा केही छैन, मेरो श्रीमान कि त लास चाहियो कि सास चाहियो, यति मात्रै भनेकी छिन्। घर परिवारमा मलाई बस्न पाउनु वातावरण हुनु पर्यो दिदी भने मैले तिमीलाई माइतीघर तिमी कसरी आयौ, किन आयौ, तिमीले कहाँ देख्यौ भन्दा तपाईँलाई त हामीले टेलिभिजनमा देखिरहेको थियौँ दिदी, म माइतीघर मण्डला बस्न आएको होइन, म चाहिँ आइजिपी साहबलाई भेट्छु, गृहमन्त्रीज्यूलाई भेट्छु र मेरो कुरा सुनाउँछु, उहाँहरूले मेरो बुढा ल्याइदिनुहुन्छ भनेको मैले कसैलाई भेट्न पाइनँ र म तपाईँलाई खोज्दै खोज्दै आएको दिदी भनिसकेपछि मैले मानवता देखाएको हो। यहाँ धेरै भ्रमहरू छ, शोभा पाठकले सबै पीडितहरू ल्याएर यहाँ राख्यो भनेर न म यिनलाई चिन्छु, यिनको राम्रोसँग मैले डिटेल पनि बुझेको छैन। यो दुईवटा बच्चाको रुवाबासी अनि भिजेको लुगा लाएर एउटा महिला सडकमा उत्रिएकी छिन् भने मैले के मानवता नदेखाउने त?
मेरो आवाज नबोल्ने त भनेर मात्रै गरेको हो। विशेष गरेर परिवर्तनको पक्षमा उभिने सुदन गुरुङलाई म छिटोभन्दा छिटो यो बहिनीलाई उठाउन आग्रह गर्छु। हामी त सिङ्गल छौँ, रुखको छेदमुनि बस्छौँ, यो बच्चा कुद्छ, खाना पाउँदैन, यस्तो सानो मान्छे छ, बस्ने ठाउँ छैन। अहिलेसम्म पनि मैले 2-3 ठाउँमा आह्वान गरेको छु, टेन्टहरू चाहिँ लिएर आइदिन्छु भन्दै हुनुहुन्छ। यो टेन्ट पनि राख्न नपाइकन यो भिडियो हेरेर दानबहादुर कार्कीजी र हाम्रो सुदन गुरुङजीले यी बहिनीलाई उठाएर उदाहरणीय ऊ बन्नुहुनेछ भन्ने मैले आश गरेको छु। हस्, धन्यवाद।
जस्तै दिदी अलिकति म जोडिहालेँ, अन बढ्दै गइरहेको छ क्या, यसमा कारण चाहिँ के होला?
हजुर,
यस्तो घटनाहरू दिनहुँ दिन आइरहनु कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
यस्तो हो, हामीले अपराधीहरूलाई उन्मुक्ति दिन्छौँ, अपराधीहरू बाहिर खुलेआम हिँडिरहन्छन्, अपराधीहरूलाई कानुन अनुसार कारबाही हुँदैन, फलस्वरूप यो घटनाहरू भइरहेछ। तपाईँहरूलाई म एउटा कुरा भनिदिन्छु, सानो उदाहरण, कतिजनाले खिच्नु भएको थियो यहाँ जाने साथीहरूले। कुमार थापाले बहिनी ईश्वरी बहिनीलाई मार्यो, त्यो घटनाको अपराधी पहिला नै त्यो धेरै पटक आक्रमण हुँदाखेरि समातिएको भए आज मर्न पर्दैन थियो। त्यसरी नै अस्ति मात्रै माकलबारीमा खोडा हानिएको छ। म एउटा विडम्बनाका साथ भन्छु, मलाई प्रहरीले फोन गर्दाखेरि मलाई चित्त दुखेर यो शब्द बोलेको छु तपाईँहरूको प्रश्नलाई। खोडा हानेर विनिता पाठक भाउजू भन्छु मैले, उहाँको खोडाले छप्पै हानेको छ, मसँग भिडियो पनि छ, म तपाईँलाई दिउँला। खोडा हानेको छ, प्रहरीले मलाई के भनेर फोन गर्यो कानाघारीको प्रहरीले भन्दा, साथीहरू मिलापत्र गर्ने कि आउनुहोस् त बसेर अरू मान्छेको ज्यान लिने है, उसले गर्दनमा खोडा हानेको छ, उसले यसो गरेर बचेर हात छप्प काटेको छ, प्रहरी के भन्छ भन्दा मिलापत्र गर्ने कि भनेर फोन गरेको भन्छ। यो विडम्बनाका कारण घटना दोहोरिएको होइन। अनि मैले भने उहाँहरूलाई, तपाईँहरू खुकुरी हानिएको छ, कसैको ज्यानमाथि प्रहार भएको छ, अनि तपाईँहरू मिलापत्र भन्नुहुन्छ, कसलाई गर्दै हुनुहुन्छ प्रश्न? तपाईँहरूसँग अब म गर्छु प्रश्न भनेपछि होइन होइन भन्नुभयो र मैले फेरि तत्कालै यहाँ तिनकुनेमा सम्पर्क गरिसकेपछि तिनकुनेको डिएस साहबले पठाइदिनुहोस् जाहेरी लिएर भनिसकेपछि त्यहाँ गएर अहिले जाहेरी दर्ता भएको अवस्था छ। हो, यही कारणले गर्दाखेरि पटक पटक यस्ता घटना भएको छ। यस्ता अपराधीहरूलाई समातेर ल्याएर कोठाघरमा हालिदिने हो भने, महेश जस्ता अपराधीलाई भित्र हालिदिने हो भने अनि अरू बच्न पाउँछन् र? फाँसीको सजाय नभएसम्म यो देशमा कहिल्यै पनि महिला दिदीबहिनीहरू चाहिँ सुरक्षित छैनन्, हुँदैनन् भन्छु म चाहिँ।
दिदी के भन्नुहुन्छ? उहाँले हेर्नु त यति धेरै सहयोग उठाएर ल्याइदिनु भयो, उहाँको एउटा आवाजले गर्दाखेरि, उहाँको एउटा बोलीले गर्दाखेरि आज तपाईँको बच्चाले पेटभरि खाना पाउने दिन आएको छ होइन, एउटा राम्रो लुगा लाउने दिन आएको छ। के भन्नुहुन्छ उहाँ सहयोग गर्ने प्रकाश गुरु, राजन नेपाली, हाम्रो शोभा दिदीलाई के भन्नुहुन्छ?
सुरुमा त दिदीलाई धेरै धन्यवाद र दिदीको मार्फतबाट जतिले सहयोग पठाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। होइन, उहाँहरूको अब गुण त मैले कसरी तिर्न सक्छु।
बोल्नु। खानालाई बच्चालाई खुवाउने पैसा नभएर बच्चाले खाना माग्छ भनेर ऊ रोडमा उभिरहेको थियो क्या। मलाई एकदमै धेरै गाह्रो भएको थियो है। त्यो दृश्यले चाहिँ मेरो मन अत्यन्त भक्कानिएको थियो। माटोभरि कहाँ बस्यो भन्दा यस्तै यस्तै माटोमा पानी परिरहेछ, उताबाट पानीको भल बगिरहेछ, ऊ त्यसरी बसेको थियो क्या। उसलाई ओत लाग्न पनि पैसा चाहियो, किन भन्दा बच्चाले त खाना खोज्छ नि त, ठुलो मान्छेले त एकछिन ल चुप्प लगाएर बसौँला, अरूले खाँदेख्दा बच्चाले खान्छ भनेर नगएको अरे क्या ऊ। त्यो अवस्थामा थियो। लुगा पनि थिएन, हामीले अब हाम्रो जत्रो थियो त्यत्रै लुगा दियौँ एकछिनको लागि रोकथाम गर्नको लागि। र मैले मनिषा बहिनीलाई रिक्वेस्ट गरेँ, सानो तिमी यतापट्टि बस्देऊ, आज रात उसलाई राख्नुपर्छ है, बच्चा छ, हामी त बाहिर बस्न सक्छौँ भनेपछि मैले राति चाहिँ यो टेन्टमा राखेको हो। अब हेरौँ सबैजनाले जति पनि हेर्दै हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले 100, 50, 10 आजसम्म शोभा पाठकले 1 रुपियाँ भिख मागेको छैन र म माग्दिनँ, म गरेर खान सक्छु, म बरु भाँडै माझेर खाउँला, तर यी बच्चाको लागि भए पनि तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिन म अनुरोध गर्छु। र यो बाबुको बाबालाई म भन्छु, तपाईँले यो एउटा आफ्नो अर्धाङ्गिनी र दुईवटा एउटा नाबालक छोराहरू छोडेर जानुभएको छ। भोलि यो भिडियो हेरेर यो बच्चाहरू ठुलो भएपछि यो भिडियो हेरेर तपाईँलाई कति धिक्कार्छन् होला, तपाईँलाई इतिहासले सराप्ने छ। तपाईँ जहाँ हुनुहुन्छ यो बच्चाको सम्पर्कमा आएर लिएर जानु होला। बाउले त छोड्यो छोड्यो, त्यो घरमा कमसेकम सासू ससुरा बुवा हजुरबुवाहरू हुनुहुन्छ होला, उहाँहरूलाई नातिहरूको त माया लाग्नु पर्थ्यो होला नि त। यी बच्चा छोरा हुन्, भोलि कमाउलान्, खाडी मुलुक जालान्, यहीँ पनि भाँडा माझेर कसैको आफ्नो ज्यान पालिने होला, कमसेकम 2-4 वर्ष बस्ने छारी त दिनु पर्थ्यो। यद्यपि तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियो भने तपाईँलाई बुवा मम्मी र तपाईँ यो बहिनीको श्रीमानलाई अनुरोध गर्छु, यो बच्चाको बिचल्ली नबनाइदिनुहोस् र सडकमा नराखिदिन अनुरोध पनि गर्छु।
हुन्छ, धेरै दुखी पीडितहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। आज शोभा पाठक छ भनेर पनि कति पीडितहरू तपाईँसँग आइरहनु भएको छ। यस्तै समस्या अझ भोलिको दिनहरू पनि गर्दै जानु होला। अहिले छुट्टिन्छ, नमस्ते।
हस्, धन्यवाद तपाईँहरू सबैजनालाई यो आवाज उठाइदिनु भएकोमा।